डे 2 मा स्वागत छ साथीहरू। यदि योभन्दा अगाडि डे 1 हेर्नु भएको छैन भने त्यो गएर हेर्नु होला है। गण्डकी प्रदेशको विशेष 30 डे च्यालेन्ज, हामी गण्डकी प्रदेशको जुन साउनको 23 गते भइरहेको इक्जाम छ त्यसलाई मध्यनजर गर्दै हिजो डे 1 को भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नु होला। र आज डे 2 को पहिलो प्रश्न छ तपाईको माझमा। गण्डकी प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार यस प्रदेशको विविध गठन भई कहिलेदेखि कार्य प्रारम्भ भएको हो? यो चाहिँ पास्ट क्वेसन हो, सोधिसकेका छ है। एकचोटि तपाईहरु देख्न सक्नुहुन्छ, 5 सेकेन्ड टाइम नै छ, आन्सर भन्नुहोला। अप्सन ए बी सी डी कुन हुन्छ सही अप्सन? ल भन्नु त साथीहरु, यसको सही आन्सर हुन्छ B, option B is right answer है। 2077 चैत्र 11 गते चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोगको गठन भएको थियो है, 77 चैत्र 11 गते है साथीहरु। धेरै जस्तो अफिसर त्यही गण्डकी प्रदेशले सोधेको सेम सिलेबसमा आधारित प्रश्नहरू छन् है। त्यसै गरी प्रश्न नम्बर 2 छ, गण्डकी प्रदेशको नीति तथा योजना आयोगको प्रतिवेदन अनुसार प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको समष्टिगत लक्ष्य के रहेको थियो? यो पनि पास्ट क्वेसन हो। अप्सन ए आत्मनिर्भर प्रदेश समृद्धि नागरिक, बी छ सुशासन सामाजिक न्याय र समृद्धि आदि समृद्धि, सी छ उच्च आर्थिक वृद्धि र गरिबी निवारण, डी डिजिटल गण्डकी र हरियो अर्थतन्त्र छ। ए बी सी डी मध्ये कुन हो राइट आन्सर भन्नुहोला। यसको सही उत्तर छ B is right answer है। सुशासन सामाजिक न्याय र समृद्धि भन्ने रहेको थियो है। प्रथम भनेको छ है, फेरि नझुक्किनु होला, प्रथम भनेको छ, सो त्यही हुन्छ है। प्रश्न नम्बर 3 छ, राष्ट्रिय जनगणना 2078 को प्रादेशिक नतिजा अनुसार गण्डकी प्रदेशको जनघनत्व कति रहेको छ? यो चाहिँ चौथो पछौँ तहमा सोधेको पास्ट क्वेसन हो। अप्सन ए बी सी डी कुन हुन्छ सही आन्सर? ल भन्नु त। यसको सही आन्सर हुन्छ ए is right answer है। 115 जना प्रति वर्ग किलोमिटर रहेको छ भने नेपालको चाहिँ तपाईको 100 कति रहेको छ त 98 जना प्रति वर्ग किलोमिटर रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 4 छ, गण्डकी प्रदेशको सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ हो भने यसको जनघनत्व कति रहेको छ? यो गण्डकीको सातौंमा सोधेको प्रश्न यहाँ देख्न सक्नुहुनेछ। यसको जनघनत्व चाहिँ 3 जना प्रति वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ यो नेपालकै सबैभन्दा कम जनघनत्व भएको जिल्ला पनि हो है मनाङ। त्यसै गरी प्रश्न नम्बर 5 छ, प्रसिद्ध ऐतिहासिक गढी उपाध्यपुर गढी गण्डकी प्रदेशको कुन जिल्लामा पर्दछ भनेको छ। हेर्नु त, उपाध्यपुर गढी गण्डकी प्रदेशको कुन जिल्लामा पर्दछ भनेको छ। Option A Tanahun, option B Lamjung, option C Gorkha, option D चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्व। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन हुन्छ? 5 सेकेन्ड हजुरहरूलाई टाइम हुनेछ। यसको सही आन्सर हुनेछ सी, डी भन्ने साथीहरूको सबैको मिलेको छ है। नवलपरासी बर्दघाट सुस्ता पूर्व चाहिँ उपाध्यपुर गण्डकी गढी चाहिँ रहेको छ है। गण्डकी प्रदेशको चाहिँ उपाध्यपुर गढी गण्डकी गढी चाहिँ गण्डकी प्रदेश कुन जिल्लामा रहेको छ त भनेर प्रश्न रहेको थियो, नवलपरासी बर्दघाट सुस्ता पूर्व है। त्यसै गरी गण्डकी प्रदेशभित्र जम्मा कतिवटा स्थानीय तहहरू गाउँपालिका र नगरपालिका रहेका छन्? यो पनि चौथो तहमा सोधिसकेको प्रश्न हो। अप्सन ए 85, अप्सन बी चाहिँ तपाईँको 77, अप्सन सी 60, अप्सन डी चाहिँ 75। ल भन्नु त कुन हो सही आन्सर? यसको सही आन्सर चाहिँ तपाईँको ए is right answer है। मैले यहाँ मेन्सन पनि गरेको छु, हेर्नु त के भनेको छ भने 75वटा चाहिँ तपाईँको स्थानीय तह रहेका छन्, जसमा महानगरपालिका 1वटा, 26वटा नगरपालिका र 58 गाउँपालिका रहेका छन् है। सो त्यसै गरी प्रश्न नम्बर 7 मा गएँ म। क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेको चाहिँ यो पनि पहिला चाहिँ सोधिसकेको प्रश्न हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका अप्सन ए चुमन्नुबिरी गाउँपालिका गोर्खाको, अप्सन बी नर्पा गाउँपालिका मनाङ, अप्सन सी लोगोकन दामोदर कुण्ड गाउँपालिका मुस्ताङ, अन्नपूर्ण गाउँपालिका कास्की। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन सही आन्सर हुन्छ? यसको ए is right answer है। क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो गाउँपालिका भनेको चुमनुब्री गाउँपालिका गोर्खाको रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 8 मा छ, नेपालको संविधानको कुन धारा बमोजिम प्रत्येक प्रदेशको प्रदेश लोकसेवा आयोग रहने व्यवस्था गरेको छ? यो पनि सोधिसकेको पास्ट क्वेसन हो, यहाँ देख्न सक्नुहुनेछ है। ABCD ल भन्नुहोस् त कुन हुन्छ? यसमा ए is right answer है, 244 धारा 244 अनुसार है। गण्डकी प्रदेशको कुन जिल्लालाई काली गण्डकी, हेर्नु त काली गण्डकी करिडोरले छुँदैन, यो पनि सोधिसकेको प्रश्न हो। Option A Parbat, option B Baglung, option C Lamjung, option D चाहिँ म्याग्दी। भन्नुहोस् त ABCD मध्ये कुन हो राइट एन्सर? 5 सेकेन्ड हजुरहरूलाई टाइम हुनेछ। यसको चाहिँ सही एन्सर भनेको C is right answer है, लमजुङ भन्ने साथीहरूको सबैको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 10 छ, फेवातालको बीचमा अवस्थित प्रसिद्ध तालबाराई मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भनेको छ। यो पनि धेरैचोटि सोधिसकेको प्रश्न हो। अप्सन ए चाहिँ प्यागोडा शैली, अप्सन बी शिखर शैली, अप्सन सी स्तूप शैली, अप्सन डी चाहिँ राजपूत शैली। ABCD कुन सही हुन्छ ल भन्नुहोस् त। यसको A is a right answer है, प्यागोडा शैली भन्ने साथीहरूको सबैको मिलेको छ है। त्यसै गरी अर्को प्रश्न छ, गण्डकी प्रदेश, एकछिन मैले यो अलि ठुलो भिडियो बनाएँ। गण्डकी प्रदेशको प्रदेश खेलकुद परिषद मुख्यालय कहाँ रहेको छ? गण्डकी प्रदेशको यो पनि सोधिसकेको प्रश्न हो। Option A Pokhara Kaski, option B चाहिँ दमौली तनहुँ, अप्सन सी कुस्मा पर्वत, अप्सन डी चाहिँ बेसी सहर लमजुङ भनेको छ। गण्डकी प्रदेशको प्रसिद्ध खेलकुद परिषदको मुख्यालय कहाँ रहेको छ त भन्नु त साथीहरू? अप्सन 11 को चाहिँ ए is right answer है, पोखरा कास्कीमा रहेको छ है। त्यसै गरी दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 6 तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। ल भन्नुहोस् त। अप्सन ए स्वच्छ खानेपानी र सरसफाई, अप्सन बी किफायती र स्वच्छ ऊर्जा, अप्सन सी उदय उद्योग नवप्रवर्तन र पूर्वाधार, अप्सन डी चाहिँ जिम्मेवारी उपभोग र उत्पादन भन्ने रहेको छ है। 12 को ल भन्नुहोस् कुन हुन्छ सही एन्सर? यसमा ए भन्ने साथीहरूको मिलेको छ है, ए is right answer है। स्वच्छ खानेपानी र सरसफाई भन्ने दिगो विकास 6 नम्बरमा रहेको छ है। त्यसै गरी प्रश्न नम्बर तपाईँको 13 छ, सार्कको बडापत्रको कुन धारामा सार्क सचिवालय सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 6, अप्सन बी धारा 7, अप्सन सी धारा 8, अप्सन डी धारा 9। ल भन्नुहोस् त कुन हो सही एन्सर? भन्नुहोस् त साथीहरू, 5 सेकेन्ड हजुरहरूलाई टाइम नै छ। यसमा C is a right answer. धारा 8 मा चाहिँ सार्कको सचिवालय सम्बन्धी व्यवस्था छ। मैले अलिक क्ल्यारिफाई गरेँ यो क्वेसनलाई, किनकि सोधिरहने क्वेसन हो है यो। हेर्नु त, सार्कको सचिवालय कहाँ रहेको छ भनेर सोध्न सक्छ कहिलेकाहीँ। यो चाहिँ नेपालमै अवस्थित छ है, काठमाडौँमा। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा जम्मा कति सदस्य राष्ट्रहरू रहन्छन्? यो पनि धेरैचोटि सोधिसकेका प्रश्न हो। अप्सन ए 5वटा, अप्सन बी 10वटा, अप्सन सी 15वटा, अप्सन डी चाहिँ 20वटा। ल भन्नुहोस् त 14को कुन हुन्छ answer? C is a right answer है। 15वटा चाहिँ तपाईँको सदस्य राष्ट्र रहने व्यवस्था छ। हेर्नु त, 15वटा सदस्य राष्ट्र, 5वटा स्थायी र 10वटा अस्थायी गरी 15वटा रहने व्यवस्था छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा, प्रसिद्ध पर्यटकीय स्थल पुन हिल समुद्र सतहबाट 3210 मिटर उचाइमा छ। यो गण्डकी प्रदेशको कुन जिल्लामा अवस्थित छ भनेको छ। यो पनि सोधिसकेको प्रश्न हो। म्याग्दी, मुस्ताङ, कास्की, पर्वत। ल भन्नुहोस् त ABCD कुन हो सही एन्सर? यसको सही एन्सर छ ए is the right answer है। म्याग्दी जिल्लामा चाहिँ तपाईँको पुन हिल समुद्र सतहबाट 3210 मिटरको उचाइमा पुन हिल रहेको छ है म्याग्दी जिल्लामा। यहाँ हेर्नु त अन्नपूर्ण पदमार्गको आकर्षण गन्तव्य पनि हो है यो। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा, के छ त भन्दाखेरि चाहिँ 16 नम्बर प्रश्न, लिच्छवी कालमा राजाको निजी कार्यालय र सचिवालयलाई के भनिन्थ्यो भनेको छ। अन्तरासन, महाप्रतिहार, परमासन, भट्टाधिकार। ल भन्नुहोस् त के भनिन्छ लिच्छवी कालमा राजाको निजी कार्यालयलाई? ल भन्नुहोस् त ABCD, 5 second time हुनेछ हजुरहरूलाई। यो चाहिँ ए भन्ने साथीहरूको सबैको मिलेको छ है, अन्तरासन है, अन्तरासन है।
त्यसै गरी अर्को प्रश्न छ, अन्तर्राष्ट्रिय समयलाई आधार मानी नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको छ? यो चाहिँ अप्सन ए 2042 वैशाख 1 गते, अप्सन बी 40 पुस 1 गते, अप्सन सी 45 जेठ 15 गते, अप्सन डी 35 असोज 1 गते। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ? 5 सेकेन्ड हजुरहरूलाई टाइम हुनेछ। यसको चाहिँ ए is right answer है। तपाईहरुलाई थाहा नै छ 2042 वैशाख 1 गते चाहिँ तपाईको नेपालको तपाई प्रमाणित गरिएको थियो है, अन्तर्राष्ट्रिय समयलाई चाहिँ प्रमाणीकरण गरिएको थियो गौरीशंकर हिमाललाई आधार मानी। त्यसै गरी अर्को प्रश्न छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली क्षेत्रले ओगटेको छ भनेको छ। यो पनि पहिला सोधिसकेको प्रश्न हो। Option A 15, option B 68, option C 17, option D चाहिँ 64 है। ल भन्नुहोस् त साथीहरू कुन हुन्छ सही एन्सर? नेपालको कुल क्षेत्रफलको हिमाली प्रदेशले चाहिँ 15% ओगटेको छ, 68% चाहिँ पहाडी प्रदेशले र तपाईको 17% चाहिँ तपाईको तराई प्रदेशले चाहिँ ओगटेको छ है। त्यसै गरी अर्को प्रश्न छ, नेपालको कुन प्रधानमन्त्रीको शासनकालमा नेपाल र बेलायत बीच सुगौली सन्धि भएको थियो भनेको छ। यो चाहिँ तपाई option A Bhimsen Thapa, option B Ranbahadur Shah, option C Jangbahadur, option D चाहिँ माथुर सिंह थापा। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ? यो पनि पास्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट है। ल भन्नुहोस् त, यसमा चाहिँ भीमसेन थापाको पालामा चाहिँ नेपाल र बेलायत बीच सुगौली सन्धि भएको थियो है। 1816 मार्च 3 मा सम्झौता भएको थियो। त्यसै गरी अर्को प्रश्न छ, मदन पुरस्कार पुस्तकालयको स्थापना कहिले र कहाँ भएको हो भनेको छ। Option A 2013 Lalitpur, option B 2011 Kathmandu, option C चाहिँ 2015 भक्तपुर, अप्सन डी 2022 कास्की। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ सही एन्सर साथीहरू? ल भन्नुहोस् त कुन हुन्छ त? ल भन्नुहोस् त, यसमा चाहिँ 2000 A is a right answer, 2013 Lalitpur है। 2013 सालमा चाहिँ ललितपुर कमलमणि दक्षितको सक्रियतामा भएको थियो है। त्यस्तै गरी अर्को प्रश्न छ, विश्व व्यापार सङ्गठन WTO को स्थापना कहिले र भएको हो र यसको मुख्यालय कहाँ छ भनेको छ। अप्सन ए जनवरी 1 1995 Geneva, option B 24 October 1945 New York, option C 27 December 1945 Washington DC, option D 1 January 1948 Paris. ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ राइट एन्सर? यसको सही आन्सर चाहिँ ए is right answer है। 1 जनवरी 1995 जेनेभामा भएको थियो है WTO को स्थापना है, जेनेभा न्युयोर्क। त्यसै गरी अर्को जेनेभामा भएको थियो। त्यसै गरी अर्को प्रश्न छ, सूर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमिड कुन ग्रहको उपग्रह हो भनेको छ। यो पनि सोधिसकेका प्रश्न हो। Option A Brihaspati, option B Shani, option C Arun, option D चाहिँ वरुण। ल भन्नुहोस् त एबिसिडी एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन् है साथीहरू। यो चाहिँ A is right answer Brihaspati है, जुपिटर सूर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमिड चाहिँ बृहस्पतिको उपग्रह हो। त्यसै गरी अर्को प्रश्न छ, राणाकालमा निजामती कर्मचारीको दर्ता, हेर्नु त, दर्ता नियुक्ति र अभिलेख राख्ने मुख्य अड्डालाई के भनिन्थ्यो भनेको छ। यो पनि सोधिसकेको प्रश्न। अप्सन ए कमान्डरी किताबखाना, अलि यहाँ टाइपिङ मिस्टेक भएर रहेछ, मुन्सी खाना, कौशी तोसाखाना, बिन्ती पत्र निकासा अड्डा भनेको छ। अप्सन ए बी सी डी कुन हुन्छ सही आन्सर? ल भन्नुहोस् त। यसमा चाहिँ कमान्डरी किताबखाना भनिन्छ है। हेर्नु त, कमान्डरी किताबखाना जङ्गबहादुर राणाले स्थापना गरेका थिए है। त्यसै गरी अर्को प्रश्न छ, नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? यो पनि धेरैचोटि सोधिसकेको प्रश्न। अप्सन ए धारा 243, अप्सन बी धारा 244, अप्सन सी धारा 245, अप्सन डी 285। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ सही एन्सर? यसको राइट एन्सर हो option A is right answer. धारा 243 मा चाहिँ लोकसेवा आयोगको काम कर्तव्य चाहिँ व्यवस्था गरेको छ। सार्कको पहिलो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भनेको छ। यो पनि सोधिसकेका प्रश्न हो है। ल भन्नुहोस्, Option A 1995 December 7-8 Dhaka Bangladesh, option B 1987 November 4-2-4 Kathmandu Nepal, 1986 November 16 देखि 17 बेङ्गलुरु भारत, अप्सन डी छ 1988 डिसेम्बर 2931 इस्लामाबाद पाकिस्तान। ल भन्नुहोस् त ABCD कहाँ हुन्छ? यो चाहिँ तपाईँको 25को कहाँ हुन्छ? ल भन्नुहोस् त, 5 सेकेन्ड टाइम हुनेछ। अप्सन ए भन्ने साथीहरूको पनि सबैको मिलेको छ है। 1985 डिसेम्बर 7-8 ढाका बङ्गलादेशको ढाकामा भएको थियो है। त्यसै गरी अर्को प्रश्न छ, पारिस्थितिक प्रणालीमा उत्पादक भन्नाले कसलाई बुझाइन्छ भनेको छ। पारिस्थितिक प्रणालीमा चाहिँ उत्पादक भन्नाले कसलाई बुझाइन्छ भनेको छ। हरियो वनस्पति, शाकाहारी जनावर, मांसाहारी जनावर, ब्याक्टेरिया र फङ्गस भनेको छ। ल भन्नुहोस् त, पारिस्थितिक प्रणालीलाई उत्पादक भन्नाले कसलाई बुझिन्छ? ल भन्नुहोस् त साथीहरू, ABCD। ल भन्नुहोस् त, A is right answer है। ए भन्ने साथीहरूको सबैको सही छ है। हरियो पातले खाना आफै बनाउँछ नि त, सो। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा के छ त भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेको छ। Option A 3555, option B 1255, option C 1500, option D 4941 वर्ग किलोमिटर। ल भन्नुहोस् त, यसको सही आन्सर छ तपाईँको ए is right answer है। तपाईँको कति त 3555 वर्ग किलोमिटर रहेको छ भनेपछि यसमा चाहिँ तपाईँको रहेको छ यो डोल्पा र मुगु जिल्लामा अवस्थित छ है। त्यसै गरी अर्को दमदार प्रश्न छ, भूमध्य रेखाको दक्षिण भागलाई के भनिन्छ भनेको छ। यो पनि सोधिसकेको हो। भूमध्य रेखाको दक्षिण भागलाई चाहिँ अप्सन ए दक्षिण गोलार्ध, अप्सन बी उत्तरी गोलार्ध, अप्सन सी कुमेरु वृत्त, अप्सन डी देशान्तर रेखा भनिन्छ। ल भन्नुहोस् त ABCD कुन हुन्छ सही आन्सर 28मा? ल भन्नुहोस् त, ए is right answer है। दक्षिण गोलार्ध भनिन्छ है। भूमध्य रेखाको दक्षिण भागलाई के भनिन्छ? दक्षिण गोलार्ध भनिन्छ है। त्यसै गरी प्रश्न नम्बर 29 छ, नेपालको दोस्रो ठुलो व्यापारिक साझेदारी मुलुक कुन हो भनेको छ। Option A Bharat, option B चीन, option C America, option D चाहिँ बेल्जियम। ल भन्नुहोस् त, दोस्रो ठुलो व्यापारिक साझेदारी कुन हो 29को? ल बी भन्ने साथीहरूको मिलिया छ है, सी चीन हो है। पहिलो चाहिँ कुन हो त? पहिलो चाहिँ भारत, दोस्रो चीन हो है व्यापारिक साझेदारी। त्यसै गरी अर्को प्रश्न छ, प्रसिद्ध ऐतिहासिक स्थल काउलीपानी गढी गण्डकी प्रदेशको कुन जिल्लामा अवस्थित छ? ल भन्नुहोस् त, एकदमै धेरैचोटि रिपिट भएको क्वेसन हो। प्रसिद्ध ऐतिहासिक स्थल काउले गढी चाहिँ काउलीपानी गढी है, काउले गाडी यहाँ हेर्नु त, काउले गढी पानी चाहिँ कुन जिल्लामा अवस्थित छ भनेको छ। Option A Lamjung, option B Tanahun, option C Gorkha, option D चाहिँ कास्की। यो मध्ये चाहिँ यसको लास्ट आन्सर हो। यो चाहिँ प्रश्न नम्बर 30 को आन्सर भनेर त हजुरहरू नै भन्नु होला। यसको आन्सर म अर्को पार्टमा भन्ने छु है। हस् त, धन्यवाद, आजलाई यति नै।